10 वटा मात्र धर्मको अङ्कित भयो, तर यो कबीर भन्ने शब्द या कबीर भन्ने धर्मलाई नेपालमा कसरी पछाडि पारियो या पर्यो भन्ने विषयमा आज हामी एकदम खुसीको र ऐतिहासिक घडीमा उपस्थित छौँ र उपस्थित सम्पूर्ण सन्त महात्मा लगायत पत्रकार मित्र बन्धु साथीहरूमा स्वीकार गर्नुहोस्। आजको यो कार्यक्रममा हाम्रो आयोजक वर्गतर्फबाट र व्यक्तिगत म महात्मा भूपानन्द रविदास सर्लाहीको तर्फबाट स्वीकार गर्नुहोस्। साहेबन्दगी, साहेबन्दगी, नमस्कार, धन्यवाद। आज हो, तर हिजै नै हामी 2078 5/20 गते लगभग 3:30 बजेको मध्याह्नपछि हामी केन्द्रीय तथ्याङ्क विभागमा गएर हामी लगभग 20 जना भन्दा बढीको उपस्थितिमा प्रदेश नम्बर 2 लगायतका धर्मगुरुहरू, सन्त महात्माहरूको बीचमा संलग्नतामा हामी चाहिँ हेमराज रेग्मीज्यू, उहाँको कार्यालय प्रमुखज्यूको हातमा हामी ज्ञापन पत्र दिएका थिए, 2 पानाको, 2 पेजको, जो हाम्रो हातमा छ र हजुरहरूलाई पनि हामी दिने नै छौँ। अब यसमा दिएका विषयगत वस्तुत विषयहरू खास गरी धेरै नसम्टिए तापनि हाम्रो यो अलिकता हतार हतारमा काम हुँदै गएको हुँदा धेरै कुरा छुटिएको पनि छ। तर आज हामी प्रयास गर्दैछौँ हजुरहरूलाई विशेष रूपमा बुदागत रूपमा हामी के खोजेका हौँ, हाम्रो धर्म कबीर पथ धर्म भन्ने नामक जुन एउटा यसलाई चाहिँ धर्म भनौँ, धर्मपथ भनौँ, संस्था, कसैले संस्था पनि भन्छ, सबै त संस्थै नै हो, तर धर्म भनेको अलिकता यसको परिभाषा बृहद हुन्छ। धर्म भन्ने बित्तिकै ब्रह्माण्डको सम्पूर्ण प्राणी र खास गरी मानव जाति जति छ उस सबैलाई हित र कल्याण होस् भन्ने उद्देश्य समेटिएको हुनाले धर्म भन्ने शब्द बृहत शब्द हो। यो कुनै जातिमा अटाउने या वर्गमा अटाउने या कुनै संस्थामा अटाउने चिज होइन भन्ने परिभाषित गर्न सकिन्छ यसलाई। तर पनि आफ्नो परिभाषा दिने प्रचलन छ र जानकारी अनुसार दिने गरेको हामी पाउँछौँ। अर्थात् विभिन्न धर्म सांस्कृतिक नेपालमा भए तापनि, जाति धर्म वर्ग भए तापनि हाम्रो कबीर पथ धर्म भन्ने नेपालमा अङ्कित हुनुपर्छ। तथ्याङ्क विभागबाट नै अहिले हुन गइरहेको जनगणनामा धर्मको कलममा हाम्रो धर्म कबीर पथ धर्म लेखिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। विशेष रूपमा किन रहेको छ भने अरू धर्म 10 धर्म अङ्कित भए तापनि अरू धर्मभन्दा पनि यो धर्मको विशेषता भनेको विशेष गरी विभेदरहित, सर्वहित कल्याण, भाइचारा प्रेम बढाउने र जीव हिंसा मुक्त गर्ने। हाम्रो समाज, हाम्रो देश, हाम्रो यो धरतीको समाज हिंसा मुक्त होस् भन्ने खास गरी यो नारा र यसको मूल अभिप्राय रहेको हुनाले यो धर्म विशेष गरी सबै धर्मबाट, अरू अरू धर्मबाट विशेष नै हो, एकदम महत्त्वपूर्ण हो भन्ने हामी ठानेका छौँ र हामी यसलाई हजुरहरूमा प्रसारित गर्ने आज जुन कार्यक्रम छ यो कार्यक्रम एकदम अनौठो घडी र विशेष घडीमा छौँ, एकदम शुभ र खुसीको घडीमा छौँ भन्न हामी भनिरहेछौँ। भन्दै आजको विशेष रूपमा अब वैधानिक तरिकाले यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब आजको यो कार्यक्रमको कबीर पथ धर्म सभा विषयक पत्रकार सङ्गोष्ठी कार्यक्रमको अध्यक्षता गरिदिनको लागि म आग्रह गर्न चाहन्छु महात्मा आलोक साहेब, कबीर पथ धर्म सभा अध्यक्ष, राष्ट्रिय अध्यक्षज्यूलाई।
आलोकजीलाई ताली बजाएर स्वागत गरिदिनु होला।
प्रदान गरेको हुँदा हामीले आफ्ना मनका र आफ्ना भित्रका जिज्ञासा, आफ्ना धर्म संस्कृतिको बारेमा भन्न पाउँदा आज अत्यन्तै हर्षित छु। र यो कार्यक्रम रिपोर्टर्स क्लबका हाम्रा आदरणीय ऋषि धमलाज्यू तथा विभिन्न च्यानलबाट आउनुभएका सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू अनि देश नेपाल लगायत देश विदेशमा सुन्नुहुने सम्पूर्ण कबीरपन्थी तथा मानव प्राणी, मानव प्रिय, मानवताप्रति आफ्नो श्रद्धा राख्ने सबै मित्रहरूप्रति मेरो तर्फबाट, कबीरपन्थ धर्म सभाको तर्फबाट हजुर सबैलाई हार्दिक हार्दिक स्वागत तथा नमस्कार साहेबबन्दी अर्पण गर्न चाहन्छु। आज हामीले यो धर्म सभाबाट नेपालमा धेरै सङ्ख्यामा धेरै खाले धर्महरूको पहिचान प्राप्त गरिसके पनि हामीहरूले हाम्रो विषयवस्तु के हो त? कबीरपन्थ धर्म भनेको कबीर साहेबले मानवलाई जातविहीन, अहिंसाको बाटो, प्रेमको बाटो र अत्यन्तै महान उक्तिहरू, साखीहरू दिनुभएको छ, जुन हाम्रो सिलेबसमा इन्टर गरिएको छैन। कुनै पनि पुस्तकमा नेपालीमा र कुनै भाषाको पुस्तकमा नेपालको सिलेबसभित्र कबीर दर्शन समावेश गरिएको छैन। यति समय कबीरपन्थी पनि समावेश गरिएको छैन। 10वटा धर्महरू प्रवेश गराएकोमा खुसी छौँ, तर प्राय गरी धर्म भनेको हिंसा, माछा मासु, रक्सी, जाँड नखाने हुनुपर्ने थियो, तर त्यस्ताहरूलाई पनि प्रवेश गराइयो। तर राम्रो दर्शन दिने, जीवनभरि कण्ठी लगाउने, वैष्णव बन्ने र राम्रो विचार राख्ने धर्म प्रवेश नगराएको हुँदा देशमा दिनानुदिन जीव हिंसाको तरङ्ग बढ्दै गइरहेको छ। धेरै शिक्षा र शास्त्र र प्रजातन्त्रका विकास भए पनि राम्रा शास्त्रको अझैसम्म व्याख्या नभएको कारणले अब हामी कबीरपन्थीहरूले कबीर दर्शनलाई पुरै देश र दुनियाँमा प्रचार प्रसार गर्न अगाडि बढ्नै पर्ने बाध्यता भएको छ। दिनानुदिन राम्रो मान्छेलाई छेउछेउ लाउँदै जाने र अनेक किसिमका हिंसा गर्ने व्यक्तिहरूको मात्रै समाचार आउने गरेको हुँदा सन्तको वाणी जस्तै कबीर खडा बजार में सबकी मांगी खैर, ना काहू से दोस्ती ना काहू से बैर, यस्ता महत्त्वपूर्ण साखीहरू समावेश नगरिएको हुँदा नेपाल सरकारको तथ्याङ्कले हामीलाई पनि अब वेशभूषाको, सत्सङ्गको, भजनको, प्रवचनको विषयमा सबैतिर राखिदिनु पर्यो। र यसै विषयमा हजुर सबैलाई चाहिँ हामीले आज यो रिपोर्टर्स क्लबको माध्यमले देश दुनियाँलाई मेसेज गर्न चाहन्छौँ कि कबीरपन्थ धर्म कायम गर्नुपर्छ र शाकाहार देश बनाउनुपर्छ। अब साधु सन्तकै कुराहरूलाई सबैतिर प्रचार प्रसारमा ल्याउनुपर्छ र यतातिर राम्रो मान्छेलाई खोजी गरेर सन्तहरूको बारेमा पनि स्टोरीहरू लेखिदिएर उहाँहरूको बानीलाई समाजमा ल्याइदिँदाखेरि हाम्रो देश राम्रो शान्ति, देशमा शान्ति प्रदान स्थापना होस् भन्ने यही कामना गर्छौँ। र हतार हतारमा हामी आफ्नो धेरै कुराहरू राख्ने फेरि पनि मौका पाउने आशा गर्दै सबै मित्रकार पत्रकार बन्धुहरूमा मेरो माग के हो भनेदेखि, हामीहरूको माग के हो भनेदेखि हामीले अहिलेसम्म लाखौँ लाखौँ सङ्ख्यामा भए पनि हाम्रो धर्म कायम भएन। कबीर पथ धर्म नेपालमा कायम भएको छैन। यति पनि छैन, तपाईँको अहिलेको तथ्याङ्कमा यति सङ्ख्यामा रहेको मान्छेको पनि तपाईँ तथ्याङ्कले पनि यसलाई क्लियर गरिदिएन। तेस्रो, हाम्रो गुरुको नाममा कुनै किसिमको विकासको योजनाहरू बनेको छैन। कबीर साहेबको शास्त्रको, पुराणको, सत्सङ्गको, प्रवचनको लागि कुनै किसिमको बजेटिङ पनि भएको छैन र हामी पहिचानविहीन धार्मिक यो देशमा छौँ। पहिचानविहीन धर्मगुरु भएर सत्सङ्ग प्रवचन गर्ने भएका छौँ। त्यसै कारण यो हामीलाई चाहिँ नेपाल सरकारले हामीलाई पहिचान गरोस्। हामी नेपाली नागरिक नागरिकता प्राप्त गरेका 20 लाखको सङ्ख्यामा तराईको लगभग सबै जिल्लामा र पहाडका जिल्लामा अनि हिमालमा अलिक कम होला त हामी सबैतिरबाट झापा, मोरङ, सुनसरी, सप्तरी, महोत्तरी, धनुषा, सर्लाही, वीरगञ्ज, बारा, पर्सा, कलैया सबैतिरका साधु सन्तको एउटा विशाल सभा बनाएका छौँ र त्यो सबैको प्रतिनिधित्वबाट हामीले चाहिँ हाम्रो जनगणनामा पनि हाम्रो ठाउँ हुनुपर्छ, हाम्रो भाषा पनि कायम हुनुपर्छ, मगही भाषा, र हामीहरूको धर्म कबीर धर्म कायम हुनुपर्छ र हाम्रो कबीर साहब दर्शनको लागि बजेट छुट्याओस्। यही मागका साथ हामी सबैको शुभकामना र सबैमा देशमा शान्तिको चाहना गर्छौँ। सकले सन्तों के साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। कबीर साहबको प्रकट दिवस ज्येष्ठ।